अब अहिले जसरी दीपक बोहराजीले भन्दै हुनुहुन्छ कि प्रहरी प्रशासनको बाहेक अरू यो काम हुन सक्दैन भने कि हामी इन्डिभिजुअल व्यक्तिले गएर उहाँलाई भेट्दै गर्दाखेरि पनि हामी मोबाइल लान पाउँदैनौँ।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म प्रयास थानुक। आजको संवाद चक्रव्यूहमा हामी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य कुसुम महर्जनसँग आज संवाद गर्दैछौँ। हालै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति मान्य रवि लामिछाने पोखराको प्रहरीको कस्टडीमा हुनुहुन्छ। उहाँको एउटा तस्बिर एकाएक भाइरल हुन्छ। उक्त तस्बिरलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उहाँको सुरक्षाको सवालमा, उहाँको मानवाधिकारको सवालमा र विशेष गरी उहाँको व्यक्तिगत गोपनीयताको सवालमा कैयन प्रश्नहरू उठाउँछ रासपाका नेताहरूले, रासपाले। तर यो विषय रासपाकै एकजना शुभचिन्तक कार्यकर्ता, आफूलाई अभियन्ता बताउने, राष्ट्रिय स्वतन्त्र पार्टीको शुभचिन्तक बताउने डाक्टर निकोलोस भुसालले उक्त तस्बिरलाई आफैले सार्वजनिक गरेको, आफैले कैद गरेको विषय समेत बाहिर आएसँगै उक्त घटनाक्रमलाई लिएर प्रहरीले विशेष छानबिन समिति तयार पारेको छ र उक्त छानबिन समितिको संयोजन गरिरहनु भएको छ एसएसपी मुकुन्द मरासैनीले। अब उहाँलाई 72 घन्टाको समय छ, उहाँले के निकाल्नुहुन्छ त, यसको कन्क्लुजन, यसको निष्कर्ष के निकाल्नु होला र प्रहरी किन चुक्यो पटक पटकका यो प्रकरण लगायत अन्य प्रकरणमा पनि प्रहरीको अनुसन्धानको क्रममा रहेका व्यक्तिहरूले बेला बखतमा बोल्ने, सार्वजनिक मञ्चबाट कहिले मध्यरातमा उठाएर लग्ने, कहिले यस किसिमका चाहिँ सुरक्षासँगै सम्बन्धित रहेका गोपनीयताको विषयमा समेत बाहिर आउने विषयले नेपालको प्रहरी, खास गरी नेपाल प्रहरीको सुरक्षासँग जोडिएर ठूलो प्रश्न खडा भएको छ। साथै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता दीपक बोहराले जसरी प्रहरीलाई इङ्गित गर्नुभएको थियो, डे वानदेखि दीपक बोहराको भूमिका कस्तो हो? के साँच्चीकै उहाँले जुन जिल्ला जानुहुन्छ त्यो जिल्लामा प्रहरीले गरिरहेको अनुसन्धानलाई प्रभावित हुने गरेर, विशेष गरी उहाँले यो अनुसन्धानलाई रवि लामिछानेसँग जोडेर मिडिया ट्रायल गर्ने सवालमा भूमिका जसरी खेलिरहनु भएको छ, उहाँको भूमिकालाई लिएर समेत प्रहरीमा बहस सुरु भएको छ। के दीपक बोहरा पक्राउ पर्ने सम्भावना बढेर गएको? यी सम्पूर्ण प्रकरणलाई हेर्ने भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति अबको केही दिनमा अदालतको न्यायिक कटघेरामा उभिँदै हुनुहुन्छ। अब के हुन्छ यदि यो सम्पूर्ण प्रक्रियामा रवि दोषी देखिनुभयो र उहाँलाई थप अनुसन्धानका निम्ति कस्टडीमै राख्नुपर्ने भयो, पूर्वपक्षलाई राख्नुपर्ने अवस्था आयो भने राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्छ? अदालतको निर्णयलाई स्वागत गर्छ या यसका विरुद्ध फेरि सडक प्रदर्शन र उच्च अदालत जान्छ? यिनै विषयमा कुराकानी गर्छु। म कुसुम महर्जनजीलाई स्वागत गर्छु। म्याडम नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम।
म्याडम, तपाईँको सभापति अहिले प्रहरीको न्यायिक हिरासतको अन्तिम अन्तिम समयमा हुनुहुन्छ। सम्भवतः लाग्छ अबको केही दिनमा यो निर्धारित समय जुन 4 दिनको छ, आइतबार उहाँलाई अदालत पुर्याउने सम्भावना देखिएको छ, उहाँलाई अदालत लगिँदैछ। त यो बीचमा जे जस्ता प्रकृतिका घटनाहरू देखिए, जसरी बाहिर आयो र अहिले पछिल्लो समय एउटा विषय उहाँको कारागारको, खास गरी न्यायिक हिरासत भनौँ, प्रहरीको हिरासतमा रहेको मस्त निन्द्रामा सुतेको एउटा फोटो बाहिर आयो। त्यो तस्बिरलाई लिएर पनि चर्चाहरू भयो, कसले ल्यायो, किन ल्यायो? तपाईँहरूले भन्नुभयो प्रहरीले ल्यायो, तर यसको जिम्मा तपाईँकै पार्टीको एकजना शुभचिन्तक मानिँदै आफूलाई राजसभाको कार्यकर्ता पनि भन्नुहुन्छ उहाँले, डाक्टर निकोलस भुसालले ल्याएको स्वीकार्नुभयो, माफी चाहन्छु मबाट गल्ती भयो, यावत विषयहरू कोट्याउनु भएको छ। त्यो तस्बिरलाई लिएर तपाईँको टिप्पणी के छ? त्यो तस्बिरलाई जसरी तपाईँको पार्टीका नेता दीपक बोहराले भन्नुभएको थियो, यो तस्बिर प्रहरी बाहेक अरूले खिच्नै सक्दैन, प्रहरीको काम हो, कसलाई कुन उद्देश्यका लागि किन पठायो, के का लागि पठायो, यावत प्रश्नहरू र उहाँको सुरक्षाको विषय र अनुसन्धानमा दुःख दिनेको पनि हद हुन्छ भनेर उहाँले क्वेसन गर्नुभएको थियो। के भन्नुहुन्छ म्याडम यो प्रकरणलाई?
यस्तो छ, दीपकजीको जुन प्रश्न उठ्या छ सम्भवतः सबै नेपालीको मनमा उब्जिएकै प्रश्न हो भन्छु म त्यसलाई। र नेपालमा आजसम्मको इतिहासलाई हेर्दै जाने हो भने विभिन्न कालखण्डमा चाहिँ प्रहरी प्रशासनकै अथवा सरकारकै भित्रैबाट पनि घटनाहरू नघटेको छैन, घटेको क्रमहरूलाई हाम्रो जगजाहेर नै छ। त्यसले गर्दाखेरि अब अहिले त्यो घटनालाई हेर्ने हो भने व्यक्ति स्वतन्त्रता हराएको हो कि एउटा व्यक्तिले कस्टडीमा रहँदै गर्दाखेरि पनि उसको न्याय जुन उसले पाउनुपर्ने एउटा मिनिमम बेसिक न्यायका कुरा छन् त्यो नै हराएको हो कि भन्ने पनि हामीलाई अहिले लागिरहेको छ होइन। अब केही समय अगाडिदेखि जस्तो उहाँलाई आधा रातमा उठाएर अब एक ठाउँबाट अर्को ठाउँमा ओसार प्रसार गर्ने उहाँलाई, जो कि भोलिपल्ट बिहानको सेड्युल हुँदा हुँदै पनि रातारात उठाएर लान पर्ने के कारण थियो र अनि धेरै प्रश्नहरू उब्जिने ठाउँहरू त छ। अब अहिले जसरी दीपक बोहराजीले भन्दै हुनुहुन्छ कि प्रहरी प्रशासनको बाहेक अरू यो काम हुन सक्दैन भने कि हामी इन्डिभिजुअल व्यक्तिले गएर उहाँलाई भेट्दै गर्दाखेरि पनि हामी मोबाइल लान पाउँदैनौँ।
हो,
उहाँको आफ्नै मिसेसले गएर त्यहाँ कुराकानी गर्दा भेट्दाखेरि पनि उहाँले लान पाउनुहुन्न, स्विच अफ गर्नुपर्छ, मोबाइल के अरे जिम्मा लगाएर हामी भित्र जानुपर्छ भनेपछि कसले खिच्यो त त्यो? र एउटा व्यक्तिको भनौँ न निदाएको अवस्थाको तस्बिर एउटा सिसिटिभीको फुटेजबाट निक्लिएको तस्बिर छ। निकोलसजीले चाहिँ मैले गल्ती गरेँ अथवा मैले जिम्मा लिएँ भन्नुभन्दा पनि प्रहरी प्रशासन किन चुकिरहेको छ भन्ने प्रश्न हो यहाँ। व्यक्तिभन्दा पनि प्रहरी प्रशासन नै, सरकारी पक्षका चाहिँ नि एउटा संयन्त्र, एउटा कार्यालय नै किन चुकिरहेको छ त, यति कमजोर किन भइरहेको छ भन्ने प्रश्न हो। त्यसले चाहिँ सम्भवतः उहाँहरू नै फितलो हो कि अथवा उहाँहरूले केही गर्नु
सायद उहाँहरूले कडाइ गरिदिएको भए, त्यो मोबाइल लग्न नदिएको भए सायद यो फोटो बाहिर आउँथेन या तस्बिर खिच्न पाउँथेनन्। निकोलसजीको सवालमा खास गरी उहाँलाई किन छुट दियो लाग्छ प्रहरीले?
होइन। तस्बिर त यस्तो छ होइन, निकोलसजीले छुट पाउनु र नपाउनु सेकेन्डरी पार्ट हो। पहिलो चाहिँ नि कसैलाई पनि जब त्यहाँ निर्देश नै थिएन लानलाई भने निकोलसले मात्रै कसरी लग्यो होला र?
त्यही त भने
त्यो लगेकै छैन नि त निकोलसले भन्ने त हामीले त्यो विश्वास मान्न पर्छ।
होइन, तपाईँहरूले लगेन भन्नुहुन्छ, उहाँले भन्नुहुन्छ मैले नै खिचेको, म हो जाने।
किन भन्दा हामीले पनि अब त्यो भन्नुहुन्छ भने उहाँको त्यो छानबिनको विषय रह्यो
उहाँले भन्नुभयो त छानबिन गठन भएको छ, एसएसपी मुकुन्द मरासेनीको नेतृत्वमा 4 सदस्यीय छानबिन समिति समेत प्रहरीले गठन गर्यो।
होइन, त्यो छानबिनको विषय छ। हामी अहिलेसम्म भनौँ सभापतिलाई आजको दिनसम्म पनि हामीले कहीँ हस्तक्षेप गरेका छैन। छानबिनको विषयलाई हामीले एकदमै स्वच्छ ढङ्गले छानबिन गर्न नै दिएको छौँ भने निकोलसजीको विषय पनि छानबिनको विषय रह्यो, त्यो छानबिनको विषय नै बन्छ नै। तर पनि एउटा व्यक्तिको जुन फुटेज भाइरल भएको छ त्यो मोबाइलभन्दा पनि सिसिटिभीबाट खिचिएको फुटेज भन्ने प्रश्न देखिन्छ भने अब त्यसलाई प्रहरी प्रशासन किन पटक पटक चुकिरहेको छ र हाम्रो न्यायालय, हाम्रो प्रहरी प्रशासन, हाम्रो सरकारी काम कारवाही हुने प्रक्रिया चाहिँ कति फेयर छ अथवा कति अनफेयर छ भने त्यो लेखाजोखा हेर्नुपर्छ।
अब यो प्रसङ्गमा जसरी कास्की प्रहरीले विज्ञप्ति समेत जारी गरेको छ र उसले भनेको छ यो प्रकरणमा संलग्न जोसुकै होस् कानुनी कटघेरामा र कानुनी कारबाही हुन्छ भनेर उसले भनेको छ। अब सम्भवतः लाग्छ निकोलसजीलाई प्रहरीले पक्रेला, अनुसन्धान गर्ला, किन गर्यो, के का लागि गर्यो, त्यो थप अनुसन्धानको विषय भयो। तर प्रहरीको अनुसन्धानलाई लिएर तपाईँहरूले डे वानदेखि प्रहरीप्रति एक किसिमको आशंका व्यक्त गर्दै आउनु भएको छ र अनुसन्धानलाई प्रभावित गर्न रासपाले खोज्यो भन्ने पनि तपाईँहरूलाई निरन्तर आरोप लाग्दै आयो। यो कुरा मान्नुहुन्छ नि होइन?
आरोप त आइरहेको छ हामीलाई, तर हामीबाट प्रभावित भएको र प्रभावित गर्न खोज्या जस्तो चाहिँ त्यो मलाई लाग्दैन।
होइन, डे वानदेखि तपाईँहरू सडक आन्दोलन गर्नुभयो नि, तपाईँहरू पोखरामा जानुभयो आन्दोलन गर्नुभयो, तपाईँहरू बुटवल जानुभयो आन्दोलन गर्नुभयो, चितवन जानुभयो आन्दोलन छ, काठमाडौँमा आन्दोलन छ, इभन तपाईँहरूको वीरगञ्ज पुग्नुभयो आन्दोलन छ।
होइन, डे वानदेखि यस्तो हो
डे वानदेखि रवि लामिछानेको गिरफ्तारीको डे वानदेखि रासपाले सडक आन्दोलन गर्नु ठिक थियो?
होइन, डे वानदेखि रास्वपाले हरेक क्षण सडक आन्दोलन गरेको छैन। कुनै कुनै समयमा चाहिँ यो अन्याय भयो अथवा यो कुरा हुनु हुँदैन है भनेर एउटा खबरदारी चाहिँ नि हामीले गरेको हो। तर यो लगत्तै यो बिचको जति पनि प्रक्रियाहरू छ, शुभचिन्तकहरू सडकमा ओर्लिराख्नु भएको छ, उहाँलाई चाहिँ एउटा रिहाईको माग गरिराख्नु भएको छ भने त्यसलाई एज अ होल रास्वपाको निर्देशनमा भनेर त्यो भन्न चाहिँ अलिकति मिल्दैन जस्तो लाग्छ मलाई। व्यक्ति शुभचिन्तकहरू चाहिँ ओर्लिनु भएको हो न्यायका लागि, न्यायको एउटा माग गरिराख्नु भएको हो।
तर तपाईँहरूको सडक आन्दोलनले रविजीलाई सहज गर्यो कि अप्ठ्यारो पार्यो?
र हामीले पटक पटक
झन् अप्ठ्यारो पार्यो।
होइन, हामीले पटक पटक के भनिरहेका छौँ भन्दा
तपाईँहरूले आन्दोलन नगरेको भए त्यो मध्यरातमा लग्नुपर्ने अवस्था आउँथेन पनि भन्यो प्रहरीले, स्टेटमेन्ट समेत ल्यायो, देख्नुभयो होला नि चितवन प्रहरीले।
अनि त्यो हुनसक्छ उहाँहरूले त्यो भन्नुभएको कुरा होइन, तर त्यसलाई चाहिँ कम्तीमा जानकारी गरिदिए चाहिँ गरिदिएको भए, जानकारी नगराइकन रातारात नकुदाइकन एउटा जति पनि के अरे उहाँलाई चाहिँ एउटा कैदीबन्दीमा, कैदीभन्दा पनि उहाँले एउटा हिरासतमा प्रहरीको निगरानीमा बसेको व्यक्तिलाई कम्तीमा त्यो कुरा जानकारी गराइदिएको भए हुन्थ्यो नि त।
यस।
उहाँको पर्सनल बिलोङ्गिङ्सका कुराहरू, डायरीहरू हराएको, गायब भएको, लान नदिएको भनेको छ, त्यति छुट त एउटा मान्छेले पाउनु पर्ने होइन र।
तर यो तस्बिर बाहिरिएसँगै दुई थरीको धारणा बन्यो। एक थरी रविजीको गोपनीयता रहेन, उहाँको सुरक्षाको सवालमा तपाईँहरूले प्रश्न उठाउनु भएको छ।
एकदम
एक थरीले भने यो फेको पनि भनियो, एमालेका सम्बद्ध साथीहरूले भने यो त कहाँ वेद पुराण के के हो के के हो, यो भनौँ न मुस्लिमहरूले पढ्ने यो कहाँ साउदी अरबको फोटो ल्याएर यहाँ यो रासपाहरूले एउटा स्टन्ट गर्यो, प्रोपोगान्डा गर्यो भनेर पनि भनियो। तर यसको रियालिटी अहिले बुझ्दाखेरि त्यो तस्बिर हो भन्ने देखियो। सँगसँगै एउटा कैदमा रहेको व्यक्तिलाई हाई फेसिलिटीमा राखिएको छ पनि भनेर चाहिँ आलोचना भयो नि, के भन्नुहुन्छ?
अब त्यो तस्बिरले नै बताएको छ उहाँ कति हाई फेसिलिटीमा हुनुहुन्छ भन्ने कुरा। एक बोतल पानी र केही थान किताब, उहाँको एक जोडी चप्पल र सुत्ने ओछ्यान बाहेक अरू त्यहाँ केही पनि देखिँदैन। अब त्यसलाई कसरी तपाईँले
होइन, सामान्य कैदीहरूभन्दा त एक्स्ट्रा देखिन्छ नि, सामान्य त्यो न्यायिक थुनामा रहेको त्यो थुनुवाहरूभन्दा त हाई फेसिलिटी देखियो न, उहाँहरूको भनाइ त्यो छ।
त्यसमा चाहिँ अब हामीले माग गरेनौँ तर प्रशासनले
त्यो तस्बिर हेर्दा त तपाईँहरूले त जसरी तपाईँहरूले एक किसिमले भनिरहनु भएको थियो, उहाँलाई सुत्न दिइएको छैन, उहाँलाई खान दिइएको छैन, उहाँलाई मानसिक यातना छ, उहाँको प्रेसर हाई भएको छ, उहाँलाई प्रहरीले व्यापक पीडा दियो भन्ने कुरा त यो तस्बिरले खण्डन गर्यो नि होइन?
होइन छेडी
तपाईँहरूले जुन प्रचार गरिरहनु भएको थियो त्यसलाई त यसले खण्डित गर्यो नि, त्यो त मान्नु पर्ला नि।
होइन यस्तो हो, उहाँ डे वानदेखि आजसम्मको तस्बिर सार्वजनिक गरेका छैन, सीमित एउटा दिनको रेकर्ड मात्रै सार्वजनिक गरेको छ। त्यो जम्मै हेरेर त्यसलाई केलाएर हेर्ने हो भने चाहिँ कति डिफ्रेन्सिएट भएको छ।
होइन, उहाँ बस्ने कोठा नै त्यही हो, बेड त्यही हो, किताब त्यही हो। अनि
अनि सारेको सारै गरिरहेको छ नि त, आज यता भोलि उता पर्सि उता त भइरहेको छ नि त, होइन र? अब त्यो सिरिज अफ घटनालाई हेरेर आएको भए चाहिँ तपाईँहरूलाई
तपाईँलाई लाग्छ 61-62 दिन जब प्रहरीको न्यायिक हिरासतमा तपाईँको सभापति हुनुहुन्छ, यो फेसिलिटी ठिकै हो?
यस्तो हो। अब किन प्रहरी प्रशासनले कहिले चाहिँ एकदमै कडा गरिराख्नु भएको छ, किन प्रहरी प्रशासनले कहिले लुज छोडिराख्नु भएको छ? अब बिरामीका कुरा भनौँ भने अब अरू दलका नेताहरू अथवा अरू ठुल्ठुला आक्षेप र आरोप लागेका व्यक्तित्वहरू चाहिँ नि के अरे भित्र जाने बित्तिकै बिरामी पर्नुहुन्छ, हस्पिटलाइज हुनुहुन्छ, छुट्नुहुन्छ। तर उहाँ त बिचरा प्रेसर हाई भएर त्यत्रो गाह्रो भएर डक्टरले के अरे हस्पिटलाइज हुनका लागि रेकमेन्ड गर्दाखेरि पनि उहाँले होइन म यहीँ बस्ने हो भने बिचरा बसिराख्नु भएको छ भनेपछि अब कसरी हेर्ने, तपाईँहरूले कसरी मूल्याङ्कन गर्ने? अलि एउटा कैदीबन्दीको रूपमा उहाँलाई लिया छ, एउटा ठुलो अपराधीको रूपमा उहाँलाई लिया छ, तर जो कि दिनुपर्ने सम्पूर्ण प्रमाण पनि उहाँले दिइसक्नु भएको छ। अब अनुसन्धानको दायरामा भएको चिजलाई कहाँ भागेर जाने हो र कहाँ के गर्ने हो र चाहिँ नि छिनछिनमै त्यो बिरालोले के अरे बच्चा सारेको जस्तै एक ठाउँबाट अर्को ठाउँमा सार्दै गरिरहेको छ। एकै ठाउँमा राखेर चाहिँ अनुसन्धान गर्न मिल्दैन र न्यायालय त्यही हो, प्रहरी प्रशासन त्यही हो, हाम्रा चाहिँ नि भनौँ न माननीय के अरे अड्डा अदालतका चाहिँ नि व्यक्तित्वहरू पनि तिनै हुन् भनेपछि त जे जे गर्नुपर्ने ल्याएर एकै ठाउँमा अनुसन्धान गरिदिया भए त, एकै ठाउँमा राखेर बयान लिइदिया भए पनि त हुन्थ्यो नि त।
सही हो, तपाईँले भनेको कुरा सही हो, तर अब कानुनी अल्झन त यही त हो नि म्याडम। आज यहाँ छ, मुद्दा परेपछि प्रत्येक जिल्ला लग्नुपर्छ भनेर यो अब प्रहरीले अनुसन्धानको पाटो भयो। म्याडम, मैले जान्न चाहेको कुसुम म्याडम, एमालेको महासचिव शङ्कर पोखरेलले हिजो एउटा अभिव्यक्ति दिनुभयो, सोसल मिडियाबाट जसरी प्रोपागान्डा र स्टन्ट गरेर उदाएको थियो यसको पतनको यात्रा पनि सुरु भयो अब भनेर। यो जसरी तपाईँहरूले दुरुपयोग गर्नुभयो, जसरी स्टन्ट गरेर आउनुभयो, त्यसरी नै अब यो ओह्रालो लायो, यो सफा हुन्छ, यो सिद्धिन्छ भनेर भन्नुभयो। के भन्नुहुन्छ तपाईँहरू आजसम्म जसरी यो प्रोपागान्डा गर्दै हुनुहुन्छ, जति प्रचार गर्दै हुनुहुन्छ, जति सेन्टिमेन्ट क्याच गर्दै हुनुहुन्छ, यो सब पपुलिस्टको नाममा, पपुलरिजमको नाममा हो, एज अ सोसल मिडियाको चाहिँ युजको नाममा
यसरी अब त्यसलाई बुझाइमा कसरी बुझ्ने भन्ने कुरामा फरक पर्छ होइन। अब योभन्दा अगाडि रहेका पोलिटिकल पार्टिजहरूले कसरी चाहिँ काम गर्दै आउनुभयो, के चाहिँ गर्नुभयो र हामी किन उदाउनु पर्यो? एउटा कुनै न कुनैमा बाध्यता पोइन्ट त थियो नि त देशको चाहिँ। अब यो सम्भव भएन, अब हामी युवाहरू लागेर चाहिँ नि गर्छौँ भनेर हामी आएको हो नि त। भने एउटा त्यो रुखमा चाहिँ फलेको जुन त्यो फलहरू छ त्यो टिप्नलाई या त मान्छेले हातैले भेट्टाएर उसलाई निमट्न पर्यो, कि त होइन भने झटारो हान्न पर्यो। अब आज झटारो हान्ने काम मात्रै भएको छ हामीप्रति। अब प्रोपोगान्डा त अब खोइ कसरी हामीले केही गरे जस्तो त मलाई लाग्दैन।
त्यो स्टन्ट गर्नुहुन्छ र क्या, जे चिज पनि तपाईँहरू ट्विस्ट गर्ने,
त्यो देखियो आज तपाईँको ठाउँमा होइन, आज तपाईँको ठाउँमा तपाईँको जागिर यदि मैले खान आउँदैछु भने त डेफिनेटली तपाईँले मलाई त प्रहार त गर्नुहुन्छ नि।
जे चिज पनि ट्विस्ट गर्ने म्याडम।
त्यो प्रहार गरे मात्रै हो। तपाईँको कम्पिटिटर भएर म सँगसँगै आउँदै गर्दाखेरि त आफ्नो कम्पिटिटरलाई सहर्ष स्वीकार्न नसक्या हो र उहाँहरूलाई स्टन्ट लाग्या हो।
यो सम्पूर्ण यो सहकारी प्रकरणमा राजनीति छ भन्ने हो तपाईँहरूको टिप्पणी या तपाईँहरूको बुझाइ, कि यो रासपा गठन हुनु पूर्वको अपराध हो, त्यो बेइमानी हो, त्यहाँ फ्रड हो भन्ने छन् नि, के भन्नुहुन्छ तपाईँ?
डेफिनेटली
त्यो मान्नुहुन्न? रासपा खुल्यो कहिले? तपाईँहरूले हालसालै 78को असारमा खोल्नुभयो, 79मा चुनावमा जानुभयो, त्यो पेरिफेरीकै विषय हो, या भनौँ 79को असारमा खोलेको त हो नि, 6 महिना अगाडि खोलेको त हो नि मङ्सिरमा चुनावमा जाने भने। त्यो घटना कहिलेको देखिन्छ? 77-78को बेलाको त्यो घटनाक्रमहरू हेर्दा देखिन्छ, उहाँले छोडेपछि त्यो सबै विषयवस्तुहरू देखिन्छ। त यसको जिम्मेवारी रासपाले किन लिने?
होइन, यस्तो हो।
यसको भारी बोक्नु मिल्छ?
यस्तो हो, त्यसलाई यसरी पनि हेर्न मिल्छ। सहकारीको घटना आज पहिलो पटक घटेको पनि होइन। योभन्दा अगाडि जस्तो सुधीर बस्नेत, इच्छाराम तामाङजीहरूको पनि त एउटा स्क्यान्डल ठुलो त्यत्रो आयो, यतिका धेरै मान्छेहरू फस्या छन्, सहकारी पीडित बन्या छन्, घर जग्गा पीडित बन्या छन् भने त्यति बेलामा रहनु तत्कालीन सरकारले चाहिँ किन चाहिँ त्यो गल्तीलाई कहाँनिर रिपेयर गर्न मिल्छ अथवा पोलिसीमा कहाँनिर सुधार गर्नुपर्छ र हामीले त्यो पोलिसीलाई किन रिपेयर नगर्ने भने किन नगरे त? र आज रविजी पोलिटिकल क्यारियरमा आउँदै गर्दाखेरि उहाँलाई झटारो हान्नुपर्ने, उहाँलाई चाहिँ पटक पटक धोका दिनुपर्ने कारण के छ त? ल भन्नुहोस्। र आजसम्मको छानबिनको
उहाँको अपराध गरेको कारणले पो उहाँलाई छानबिन भयो, राजनीति गरेको कारणले उहाँलाई यो मुद्दा लगाएको हो र?
त्यो थियो भने उहाँ राजनीतिमा
उहाँले राजनीतिमा गरेको क्रियाकलापले, राजनीतिक आन्दोलनका कारणले, कुनै व्यवस्था विरुद्ध लागेका हुनाले या यसको कारणले गर्दा उहाँ न्यायिक हिरासतमा त होइन।
होइन ल त्यो थियो,
उहाँमाथि के अपराध छ? सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण, यी मुद्दा प्रहरीले अनुसन्धान गरेर प्रतिवेदन समेत बुझाइसकेको अवस्था छ म्याडम।
होइन ठिक छ, ल त्यो थियो भने उहाँ एउटा राजनीतिमा नटेक्दै गर्दाखेरिको अवस्थामा ती मुद्दाहरू कहाँ सेलाएको थियो त? किन उठाइएन? र आज पोलिटिकल ग्राउन्डमा आउँदै गर्दाखेरि ती मुद्दा उठाउनु पर्ने कारणहरू के छन्? र उहाँको छानबिन कमिटीमा जसरी चाहिँ उहाँले सिंहदरबारभित्र चाहिँ नि संसद भवनमा बोल्नुभयो कि ल ठिक छ, म दोषी ठहर भएँ भने कानुनले दिएको बमोजिमको सजाय भोग्न म तयार छु, छानबिन गर भनेर समिति पनि गठन गरियो। र समिति गठन गरिसकेपछि त्यो समितिबाट एउटा चाहिँ सिरिज अफ लिस्ट अफ पिपलको चाहिँ नि त्यहाँ नाम त निक्ल्यो नि त।
निक्ल्यो त।
आज ती व्यक्तिहरू किन कटघरामा उभिएन?
हो, अहिले सूर्य थापाले त्यही भनिरहनु भएको छ, मैले हो र फसाएको, के गर्यो मङ्गलले आफ्नै ढङ्गले, तिम्रो आफ्नो क्रियाकलाप र आफ्नो कर्मको फल भोग्दैछौ, मलाई दोष दिने भनेर उहाँले भन्नुभयो।
होइन ठिक छ, उहाँहरूले दोषी,
सूर्य थापाको संयोजकत्वमा रहेको संसदीय छानबिन समितिले म्याडम सहकारी यो प्रकरणमा चाहिँ रवि, छवि, जीवी र कुमार रम्तेल सहितका व्यक्तिहरूलाई कानुन अनुसार कारबाही गर्नु भन्ने सिफारिस गरेको हो। तपाईँहरूले के भन्नुभयो? क्लिन चिट भन्नुभयो। खै त क्लिन चिट
उहाँहरूले क्लिन चिटै भन्नुभयो त, कहीँ केही दोषी देखिएन नै भन्नुभएको छ त्यतिखेर, उहाँहरूले भनिराख्नु भएको छ त्यतिखेर।
कसले भन्यो? कसले भन्यो?
अनि त्यतिखेर चाहिँ अरू पनि व्यक्तिहरू जुन लिस्टमा चढेर आउनुभयो ती व्यक्तिहरूलाई आज किन लुकाइयो त? ती व्यक्तिहरूलाई आज कटघरामा किन उभाइएको छैन?
छ त पत्र काटिसक्यो, एकजना फरार हुनुहुन्छ, धनराजको बुढी, ऋषिकेशको बुढीको नाममा पनि पक्राउ पर्ची जारी भयो, उहाँ पनि फरार हुनुहुन्छ।
एक दुईजना उभाएर भएन नि त, त्यतिका धेरै छन् त। 88 अर्बको घोटाला छ त्यहाँ, 88 अर्बभन्दा माथिका घोटालाहरू अरू पनि छन् त्यहाँ, तर ती घोटालाको लिस्टमा चढेका दुई चारजनाको नाम मात्रै सार्वजनिक भएर भएन नि त। त्यो भित्र यदि साँच्चीकै न्याय जीवित छ, नेपालको न्यायालयले साँच्चीकै न्यायसम्मत काम गरिरहेको छ भनेपछि त सबैलाई ल्याउनु पर्यो नि होइन र? कानुन भने कि रवि लामिछानेको लागि मात्रै बन्या हो?
तपाईँहरूलाई विश्वास छ अदालतले अब यो प्रकरणलाई निष्पक्ष रूपमा चाहिँ न्याय दिन्छ, चाहे पीडितको हकमा होस् चाहे तपाईँहरूको सभापतिको हकमा होस्? कसले न्याय पाउनुपर्छ लाग्छ तपाईँहरूलाई, पीडितले या रविजीले?
होइन, डेफिनेटली यदि त्यो घटनाक्रममा आजसम्म रविजीले जे सहेर आउनुभयो त्यो पनि एक खालको पीडा नै हो, राज्यबाट अथवा विभिन्न निकायबाट त्यो पीडा हो। र रवि लामिछानेजी आजसम्म पनि छानबिनमा जतिचोटि बयान दिनुभयो कहीँ केही भेटिएन भनिसकेपछि त नभेटेकै खबर हामीले पाइराखेका छौँ। भित्र न्यायालयले के आफ्नो प्रक्रिया गर्नुभएको छ
यो बिचमा मिडियाहरूमा आयो नि उहाँले चेक काटेको कुरा, गाडी खरिद गरेको कुरा, गोर्खा मिडियाकै रचगच गरेको कुरा।
अनि त्यो त छानबिन त गर्नु दिया छ त, त्यो त छानबिन गर्न दिया छ त, कहीँ कतै हस्तक्षेप त उहाँले गर्नै भएको छैन नि। जे जे माग्नु भएको छ दिइराख्नु भएको छ। अब उहाँले भन्दै हुनुहुन्छ भने प्रमाणित गर्नुहोस्। न्यायालयलाई हामीले न्यायसम्मत चाहिँ न्याय गर्नका लागि छोडिदिया छौँ त, पीडितले पाउनुपर्छ।
पीडितले न्याय पाउनुपर्छ, रविले पाउनुपर्छ पर्दैन?
यदि उहाँ अहिले भिक्टिम भइराख्नु भएको छ, पीडित भइराख्नु भएको छ, उहाँले पनि न्याय पाउनुपर्छ। किनभने होइन फर्स्टमा त अब भनौँ जो पीडितले पनि पाउनु पर्यो, तर
तर फर्स्टमा कसले पाउने? पीडितले न्याय पाउनु पर्यो। तपाईँहरूले के नारा लाउनु पर्यो यो श्रृङ्खला यो चरणमा भने सहकारी पीडितलाई न्याय दे, सहकारी ठगलाई पक्राउ गर, कारबाही गर भने भन्नुभयो। त्यो सहकारी ठग को?
सहकारी ठग त अब त्यत्रा 88 अर्बको चाहिँ लिस्टमा त्यत्रा नामहरू चाहिँ अटाएका छ त हजुर, हेर्नुहोस् न, रवि लामिछाने मात्रै हो त्यहाँ
अनि सहकारी पीडितलाई न्याय दिने प्रक्रियामा अनुसन्धान हुँदा तपाईँहरूले आन्दोलन गरेर के भन्नुभयो भने सहकारी पीडितलाई न्याय दे, न्याय दे भन्नुभयो।
न्याय दिने
न्याय दिँदैछ त प्रशासनले, अदालतले, अनि तपाईँहरू सडकबाटै न्याय माग्दै हुनुहुन्छ। यो अलि
अनि सडकबाट त यसो नेपाली जनताले मागेका हुन्, रास्वपाले होइन।
आयोजक त रास्वपा हो नि, सडकमा उतार्ने त रास्वपा हो नि।
होइन होइन होइन, कुनै कुनै दिनमा चाहिँ एउटा आवाज बुलन्द गर्न चाहिँ हामीले बोल्यौँ।
अनि त्यो सडकमा माइकमा गएर बोल्ने सोभिताहरू को पार्टीको मान्छे, तोसीमाजीहरू नारा लाउने मान्छे कुन पार्टीको मान्छे, स्वर्णिमजीहरू कुन पार्टीको मान्छे, मनिष झारूजी कुन पार्टीको मान्छे, उहाँहरू त देखिनु भएको थियो, उहाँहरू होइन।
होइन होइन, एक दिन बोल्दैमा त्यसलाई चाहिँ सधैँ त्यो कन्टिन्युस भनेर भन्न मिल्दैन। एक दिन चाहिँ आवाज बुलन्द गर्न जनता समक्ष हामी उभिएका हौँ, त्यसपछि त जनता नै ओर्लिनु भएको छ।
जे गर्नुभयो ठिक गर्नुभयो, राजनीति यही हो तपाईँहरूले सिकेको भन्ने लाग्छ, यति नै हो। यो जुन तपाईँहरू गर्दै हुनुहुन्छ अहिले, जुन कल्चरको डेभलप तपाईँहरूले गर्नुभयो, सडकमा मान्छे उतार्ने, हुलमुल गर्ने, हुलहुज्जत गर्ने, नाराबाजी गर्ने, होइन हाम्रो मान्छे उनीहरू अब यस्तो फेरि अरू पार्टीले पनि गर्छन्, तर तपाईँहरू भनेको उहाँहरूको विकल्प हुनुहुन्थ्यो। जे गर्नुभयो यो ठिक गर्नुभयो लाग्छ तपाईँहरूलाई आफैलाई, तपाईँलाई इन्डिभिजुअल तपाईँको
हामीले त्यस्तो गल्ती केही गरेका छ जस्तो चाहिँ लाग्दैन हेर्नुहोस् होइन, किनभने दुखेपछि आइया भनेर भन्न चाहिँ पाउनुपर्छ, आइया मात्रै हामीले भन्या हो र सडकै तताउने मान्छेको जनजीवन नै अस्तव्यस्त हुने गरी हामीले राजनीति गरेका छैनौँ।
होइन, पूर्व महामन्त्री तपाईँको पार्टीको पूर्व महामन्त्री डाक्टर मुकुल ढकाल यो जे गर्दै हुनुहुन्छ यो गलत गर्दै हुनुहुन्छ भन्ने उहाँको बुझाइ र तपाईँहरूको बुझाइ कसरी फरक भयो? एउटै थियो तपाईँहरूको हिजो घर, तपाईँहरू एउटै स्कुलिङ हुनुहुन्थ्यो, आज कसरी बुझाइ फरक भयो? उहाँहरू जे हुँदैछ प्रहरीले गरेको कुरा ठगो जेलमा हाल्नुपर्छ भनेर उहाँ भन्नुहुन्छ, तपाईँहरू भन्नुहुन्छ होइन उहाँ निर्दोष हो, उहाँलाई छोड्नुपर्छ। यो दुई बुझाइ कसरी भयो?
दोषी र नदोषीको कुरामा चाहिँ नि जस्तो उहाँले जे जे माग्नु भएको छ अनुसन्धानको क्रममै छ, रिजल्ट आइसकेका छैन होइन। रिजल्ट आएको दिनमा चाहिँ नि निर्दोष साबित भएको खण्डमा त उहाँ पनि भिक्टिमाइज हुनुभयो नि।
तपाईँलाई के लाग्छ? तपाईँलाई के हो अहिलेसम्मको यो घटनाक्रम हेर्दाखेरि प्रहरीको अनुसन्धान र उहाँहरूले जुन जुन मुद्दालाई आकर्षित गरेर अभियोजन पत्र तयार पार्दै हुनुहुन्छ, तपाईँलाई लाग्छ रविजी छुट्नुहुन्छ?
मलाई त निर्दोषै हुनुहुन्छ जस्तो लाग्छ। गल्ती गर्नु भएको छैन, मैले गल्ती गरेकै छैन, आजसम्म पनि उहाँले विश्वासका साथ नै भनिराख्नु भएको छ र हाम्रो नजरले पनि आजसम्म कहीँ कतै त्यस्तो चुकेको जस्तो त देखिँदैन र छुट्नुहुन्छ भन्ने नै हामी विश्वासमा छौँ।
यो घटनाक्रमपछि पब्लिकले हेर्ने नजर के भयो तपाईँहरूलाई?
जनशुद्ध भएर आइयो होइन र, जनशुद्ध भएर आइन्छ।
शुद्ध भयो कि ठगहरूको पार्टी भन्न थालेका छन्? कमेन्ट हेर्नु भएको छ तपाईँले?
कमेन्ट त अहिले जे जे
पहिले हिजो तपाईँहरूलाई गर्ने कमेन्ट या भनौँ पब्लिकको रियाक्सन, पब्लिकले देखाउने तपाईँहरूप्रतिको माया, आज तपाईँहरूलाई गर्ने व्यवहार र तपाईँहरूलाई भन्ने शब्द हेर्नु भएको छ सोसल मिडियामा के भन्छन्?
सोसियल मिडियाकै भरमा यदि देश चल्ने हो र सोसियल मिडियाकै भरमा कसैको नै भन्नेले जे भनिदियोस् न, सोसियल मिडियाकै भरमा यदि
होइन, सोसल मिडियाबाटै उदाएको पार्टी हो भनेर तपाईँहरूलाई भन्छन् अहिले पनि। रासपा सोसल मिडियाले जन्मेको होइन,
सोसियल मिडियाले त मैले त्यति त भन्दिनँ, त्यो चाहिँ भन्दिनँ। म कहीँ कतै सोसियल मिडियामा कहिले देख्नु भएको थियो र मलाई? म जस्तै अरू साथीहरू पनि हुनुहुन्छ नि, एक दुईजना चाहिँ मिडिया सेक्टरबाट साथीहरू जोडिनुभयो, आउनुभयो, एउटा टिम त्यहाँ हुनुहुन्छ र मिडियाभन्दा बाहिरका टिम पनि त हामी त्यहाँ छौँ नि, सबै के सोसियल मिडियाबाटै आएका छौँ त? छैनौँ नि, होइन
रासपा ठगहरूको पार्टी होइन, रवि ग्याङ होइन, रवि क्लब होइन, यो आरोप तपाईँहरूलाई लाग्छ?
होइन। अब आरोप त यस्तो छ, राजनीतिक फिल्डमा ओर्लिसकेपछि के के आउँछ त्यो त अब खप्दै जान पर्दो रहेछ, त्यति सहज रहेनछ यो यात्रा भन्ने यो 2-3 वर्षको भोगाइमा हामीले त्यो बुझ्यौँ।
देख्नुभयो होला नि तपाईँले। के लाग्छ त कुसुम महर्जनजी तपाईँलाई, यदि यो केसमा रविजी जेल जानुभयो, कारागारमा पूर्वपक्षका लागि जानुभयो, बाई the way भोलि गएर यो मुद्दामा एक किसिमको अनएक्सपेक्टेड रिजल्ट आयो, दोषी हुनुभयो, रासपाको भविष्य के हुन्छ?
रास्वपाको भविष्य कहीँ कतै जाँदैन, एउटा सेफ ह्यान्डमै छौँ,
पार्टी जीवित रहन्छ? बाहिर के भन्न थालेका छन् भने अहिले अमरेशजीहरू, अमरेश कुमार सिंहहरू पार्टी फुटाइदिन्छन् मान्छेहरूले, आधी मान्छेहरू एमालेमा जान्छन्, आधी मान्छे माओवादीमा, आधी मान्छे कङ्ग्रेसमा, यो त सिद्धिन्छ भन्ने टिप्पणी के हो?
रहन्छ, किन नरहने, त्यो सिद्धिन सक्दैन, सम्भव छैन।
सम्भव छैन। कसले चलाउँछ पार्टी?
अहिलेसम्म त अब यसले नै भनेर हामीले भन्न मिल्दैन
को हो त नेता तपाईँहरूको? तपाईँको समर्थन कसलाई त, स्वर्णिम वाग्ले कि डिपी अर्याल?
होइन। मेरो त अब राष्ट्रिय स्वतन्त्र पार्टीको एज अ होल त्यो टिममै म पनि समावेश छु र टिम हामी एक ढिक्कै छौँ
केन्द्रीय कमिटीमा त बहुमत चाहिएला नि, भोलि कसलाई गर्ने भने चुनाव होला।
होइन, हामी एक ढिक्का छौँ, हामी एक ढिक्का छौँ, हामीमा त्यस्तो दुई मत छैनौँ।
एक ढिक्का को त? त्यही त को स्वर्णिमजी कि डिपीजी?
हामीले अहिलेसम्म चाहिँ सभापति निर्दोषै हुनुहुन्छ, निर्दोष भएर आउनुहुन्छ र उहाँ नै हुनुहुन्छ
कोमा क्षमता बढी छ तपाईँले हेर्दा? डिपीले पार्टी चलाउन सक्छ कि स्वर्णिमले?
होइन। व्यक्ति विशेषको आफ्नो आफ्नो क्षमता छ, दुइटै क्षमतावान हुनुहुन्छ।
ब्यालेन्समा आन्सर दिँदै हुनुहुन्छ म्याडम। खैर, यो पक्राउ प्रकरणदेखि लिएर आजसम्म प्रहरीमा यो विषय पनि उठेको मैले सूचना पाएँ। तपाईँको पार्टीको नेता सहप्रवक्ता, यदि म गलत छैन या गलत छ भने सच्याइदिनु होला, दीपक बोहरा, जो आफैमा रविजीको विश्वासिलो पात्र र उहाँ पार्टीको नेता पनि हो र हिजो गृहमन्त्री हुँदा उहाँ रविजीको स्वकीय सचिव, अझ ग्यालेक्सी टेलिभिजन हेर्दाखेरि उहाँ सिधा कुरा त्यो टिमको चाहिँ एउटा कोर टिमको मान्छे पनि हो, त्यसको प्रड्युसर पनि हो भन्ने आजसम्मको रेकर्ड देखिन्छ। उहाँले प्रहरी अनुसन्धान भइरहेको विषयलाई जसरी सोसल मिडिया र ट्विस्टहरू पटक पटक गर्नुभयो, उहाँले गरेको विषय ठिक छ, उहाँले सही ढङ्गबाट तपाईँहरूका सभापतिलाई गरेको व्यवहारलाई बाहिर ल्याउनु भयो लाग्छ या अतिरञ्जित गरेर ल्याउनु भयो, र यसमा चाहिँ दीपक बोहरामाथि अहिले प्रहरीले चाहिँ निगरानी बढाउने र यो जुन फोटो प्रकरणपछि उहाँमाथि पनि अनुसन्धान हुनसक्छ कि भन्ने अनुमान छ। के लाग्छ तपाईँलाई? यो जसरी उहाँ जुन जुन जिल्ला जानुभयो त्यहाँको अनुसन्धानलाई प्रभावित गर्ने प्रहरीको पूर्व डिआइजीहरूले मैसँग दिएको अन्तर्वार्ता छ मसँग रेकर्ड, उहाँहरूले भन्नुभएको विषय। दीपक बोहराले यो सोसल मिडिया र मिडियालाई ट्रायल गर्ने काम गरेर अनुसन्धानलाई चाहिँ पूर्ण हुन दिएन, यिनले कुनै पनि ठाउँमा अवरोध गरे भन्ने छ। डे वानदेखि के भन्नुहुन्छ म्याडम तपाईँको पार्टीको नेता दीपक बोहराको बारेमा?
होइन, अवरोध गर्यो भनौँ भने चाहिँ ल कुनै दिनको पनि कानुनी कारबाहीको प्रक्रिया रोक्या छैन, छेक्या छैन होइन। सभापतिजी जानु भएको छ, प्रहरी प्रशासनले र अदालतले लिनुपर्ने जुन बयान छ त्यो लिनै राख्नु भएको छ भने चाहिँ कहाँनिर अवरोध भएको देखियो र कहाँनिर ट्रायल भयो? हिजोको दिनमा निकट रहेर एउटा साथीभाइ जुन सँगै काम गरेर आउनुभयो, एउटै पेजमा आज पनि हुनुहुन्छ, प्लेटफर्ममा आउनुभयो भने उहाँलाई आपत परेको बेलामा सँगसँगै रहनु भनेको चाहिँ के ट्रायल गर्नु हो र अपराध गर्नु हो र?
प्रहरीको बुझाइ दीपक बोहराहरूले चाहिँ गलत किसिमको इन्फर्मेसन बाहिर ल्यायो, प्रहरीले हुँदै नभएको विषयलाई पनि ट्विस्ट गर्यो भन्ने विषय छ।
होइन नि। अनि त्यो त अब
जस्तो यो फोटो प्रकरणमा पनि उहाँले सुरुमै के भन्नु, उहाँ नै हो पहिले लेख्ने, फोटो बाहिर ल्याउने काम प्रहरी बाहेक अरूले गरेकै छैन भन्ने थियो, तर निस्क्यो के, यसको परिणाम त निस्क्यो त फरक नि, निक्लोस् भन्ने व्यक्तिले चाहिँ बाहिर ल्याएको देखियो। यीदेखि लगायत विषयलाई हेर्ने हो भने प्रहरीले उच्च निगरानी बढाएको छ अहिले दीपकजीलाई। अब पक्राउ पर्नुभयो भने नि
होइन, ठिक छ, प्रहरीले आफूले अहिले आरोप खेप्दै गर्दाखेरि एउटा निगरानी बढाउँछ भने त त्यो एकदम राम्रै हो, बढाउनु पनि पर्छ। अब उहाँले छानबिन गर्छु, छानबिन
दीपकजीको भूमिकालाई उहाँहरूले त्यति राम्रो मान्नु भएको छैन, अनुसन्धानलाई सहयोग गरेन भन्ने छ।
ठिक छ, छानबिन गर्नको लागि प्रहरीमा पनि एउटा भनौँ टिम गठन भएको छ, छानबिन कमिटी बनेको छ, कमिटीले काम गर्दैछ भनेपछि हामी उहाँहरूलाई काम गर्नलाई सहज रूपले आजसम्म कहीँ पनि छेक्या छैनौँ र अहिले पनि छेक्दैनौँ, आगामी दिनमा पनि हामीसँग चाहिँ त्यो भनौँ न अवरोध खडा गर्ने काम चाहिँ हुँदैन र उहाँहरूले गर्दै हुनुहुन्छ। हेरौँ, रिजल्टलाई कुरौँ।
रिजल्ट एक्सेप्ट गरेर जानुको विकल्प त छैन नि त फेरि, बरु न्यायिक रूपमा चाहिँ उपल्लो ओहदामा जाने होइन, उपल्लो तहमा जाने।
त्यो त अब
तर अहिले चाहिँ यो जुन देखिएको छ यसले हेरौँ अब तपाईँहरूमाथि यो जुन आज एउटा सङ्कट जस्तो देखिएको छ तपाईँको सभापतिमाथि, यसको न्यायिक छिनोफानो हुँदैछ अबको केही दिनमा। म्याडम, सूर्य थापाको भूमिका कस्तो रह्यो यो समग्र प्रकरणमा? केही दिन पहिले उहाँ रिपोर्टर्स क्लबमा पनि बोल्नुभयो, उहाँले रविजीले पनि भन्नुभयो यो स्क्रिप्ट अनुसार प्री स्क्रिप्टेड गरेर मलाई फसाइयो, यसको सबै दोष सूर्य थापाको हो, सूर्य थापाकै डिजाइन अनुसार मलाई आज थुनियो र विभिन्न जिल्ला घुमाइयो भनेर।
होइन, ठिक
सूर्य थापाले भन्नुभयो मेरो डिजाइन होइन, तिम्रो कर्मको कारणले हो। सूर्य थापाको भूमिका कस्तो देख्नुभयो यो समग्र यो सहकारी छानबिन समितिको प्रतिवेदन तयार पार्नु र आजका मितिसम्म उहाँले मिडियामा बोल्नुको हिसाबले?
यस्तो छ, त्यो कमिटीमा म चाहिँ थिएन होइन, हाम्रो सांसद शिशिर खनालजी हुनुहुन्थ्यो र
जस्तो अहिले बाहिर उहाँले बोल्दै हिँडिरहनु भएको छ, जे देखियो भन्नु खोजेको तपाईँहरूले कसरी हेर्नुभयो?
अनि त्यो त उहाँले बोल्नु त भयो, तर त्यतिखेर पनि त्यो रिपोर्टमा पनि कहीँ न कहीँ त्यहाँ लेखिएको चाहिँ थियो कि उहाँ निर्दोष हुनुहुन्छ, कहीँ कतै केही प्रमाणहरू भेटिएन भनेर चाहिँ त्यहाँ लेखिएको थियो त्यो रिपोर्टमा पनि। त्यतिखेर किन लेख्नुभयो?
तपाईँहरूको बुझाइ त्यही हो, सूर्य थापाले फसायो भन्ने हो?
अनि होइन
त्यसमा त तपाईँहरूले पनि सिग्नेचर गरेका छन्, त्यो त्यसमा त सर्वसम्मत हो नि त, नोट अफ डिसेन्ट त छैन त्यहाँ।
सूर्य थापाले बुझेँ मैले,
शिशिर खनालजीले पनि त ओके कारबाही गर्नुहोस् है भनेर चाहिँ कसले लेख्या त?
होइन मैले माने उहाँहरूले एउटा निकाल्नु भएको प्रतिवेदनले उहाँ निर्दोष हुनुहुन्छ अथवा कहीँ केही भेटिएन भनेर लेख्या छ, त्यो के अरे रिपोर्टलाई चाहिँ फलो गर्ने कि नगर्ने त?
नलेख्नु पर्थ्यो त त्यसो भए।
उहाँले नै लेख्या हो नि त, त्यो टिमको एउटा मेम्बर त उहाँ पनि हो नि त, त्यतिखेर के सोचले लेख्नुभयो त? हाम्रो पक्षबाट त शिशिर खनाल एकजना मात्रै हुनुहुन्थ्यो नि त, अरू टिमका त साथीहरू थिए नि त, त्यहाँ किन लेख्नुभयो त त्यतिखेर?
हो,
त्यो लेखिसकेको कुरालाई, आफैले लेखेको कुरालाई उहाँले खण्डन गर्दै हुनुहुन्छ। हामी त न्यायालयको न्यायबाट चाहिँ के आउँछ भनेर हामी त कुरिरहेका छौँ।
त्यो प्रतिवेदन सदनमा प्रस्तुत हुँदै थियो, तपाईँहरूले के भन्नुभयो?
अन्तिम बिन्दुसम्म कुरिदिनुहोस्।
क्लिन चिट पाउनुभयो रविजीले, अनि त्यसपछि मान्छेको टाउको दुख्छ दुख्दैन? नभएको कुरा भनेपछि त मान्छे त सुहाउँदैन नि।
नभएको कुरा त भनिएन पक्कै पनि होइन।
त्यो प्रतिवेदनले क्लिन चिट नै भनेको थियो, अनि क्लिन चिट भनेको थियो भने किन पक्रियो त?
त्यो प्रतिवेदनले कहीँ कतै प्रमाण भेटिएन भन्नुको अर्थ के हो?
क्लिन चिट थियो भने किन पक्रियो म्याडम?
कहीँ कतै प्रमाण छैन भन्नुको अर्थ के हो? मलाई त्यो भनिदिनुहोस्।
प्रमाण नभए त आजसम्म किन थुनिरहनु भएको छ भने विभिन्न जिल्लामा किन विभिन्न जिल्ला पुर्याइयो त प्रमाण नभयो भने?
अनि आज पनि विभिन्न त्यही त उहाँहरूले घुमाइराख्नु भएको छ उहाँहरूले होइन। त्यो घुमाउनुको पछाडि अब केही न केही रिजल्ट त आउला, अब धेरै छैन, यतिका दिन हामी कुरिसक्यौँ, अब थोरै समय बाँकी छ, धैर्य गर्नुहोस्, अन्तिम रिजल्टलाई हेरौँ।
फेरि सत्ता गठबन्धन फेरबदलको चर्चा सुरु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी फेरि सत्ता फेरबदल हुँदा तपाईँको सभापतिमाथि बार्गेनिङ पनि सुरु हुन सक्छ, मुद्दा नचल्न पनि सक्छ भन्ने छ। कङ्ग्रेस एमाले गठबन्धन तलमाथि भयो भने तपाईँहरू कङ्ग्रेसको पक्षमा उभिने कि एमालेको पक्षमा, कि जसले रविजीलाई बचाउँछ त्यसको पक्षमा?
होइन, यो बचाउने र उ गर्ने भन्नुभन्दा पनि हामीले न्यायलाई रिजल्टलाई कुरेका छौँ, त्यो कुर्छौँ नै होइन। अब हेरौँ के हुन्छ, त्यति बेलाको समयले नै बताउँछ।
तपाईँहरू होइन दौडी दौडी सिंहदरबार बालुवाटार पुगेको राति राति ओलीजीलाई भेट्नुपर्छ, एकातिर तपाईँहरू सरकार मऱ्यो जुठो पऱ्यो भनेर जुठो पनि बार्ने, 13 दिने जुठोमा पनि हुनुहुन्थ्यो, अनि राति राति चाहिँ गएको विषय आएको होइन र म्याडम भने अहिले पनि सरकार ढल्ने अवस्था भयो भने 21 सिट इम्पोर्टेन्स देखिन्छ। हेर्नुहोस्, त्यो बेला तपाईँहरूको साथ चाहिन्छ। त्यहाँ हेर्दाखेरि समीकरण फेरबदल भयो भने तपाईँहरूको बुझाइ आज रविलाई कसले फसायो भन्ने हो? जसरी तपाईँहरूले प्रचार गर्नुहुन्छ कङ्ग्रेसका कारणले रवि फसे, एमाले फसायो या आफ्नै कारणले फस्नुभयो त रविजी?
यस्तो हो, अब मान्छे अगाडि बढ्दै गर्दाखेरि अगाडि बढ्न नदिनका लागि त कसैको होइन, हाम्रो बुझाइ भन्दा नि नेपाली
होइन, तपाईँहरूको बुझाइ त होला नि म्याडम, कसले फसायो त? हिजोसम्म तपाईँहरू के भन्नु गगन थापाले उचाल्ने कारणले यो फस्यो हो।
होइन, नेपाली जनताले प्रष्ट रूपले देखिराख्नु,
आज तपाईँहरू के भन्नुहुन्छ भने ओलीजीले फसाए भनेर तपाईँकै सभापति बोल्नुहुन्छ।
नेपाली जनताले प्रष्ट रूपमा एनालाइसिस गरिराख्नु भएको छ।
अब अहिले के भन्नुहुन्छ, सूर्य थापाले फसायो भन्नुहुन्छ।
आज तपाईँको र मेरो डिबेटले क्लियर हुने कुरा होइन, जनताले बुझ्दैछन्, बुझिरहेका छन् होइन, कसका कारणले के हो भन्ने कुरा। त्यसलाई मैले अझै यहाँ प्रष्ट अझै भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन यो प्रश्न।
तपाईँका समर्थकहरूले जुन व्यवहार र जुन किसिमको गाली गलोज गर्छन्, ठिक गर्छन्? ठिक हो त्यो कि लोकतन्त्रमा चाहिँ तपाईँहरू मात्रै सही अरू सबै गलत हो भन्ने हो?
होइन, हामी सही र अरू गलत त हामी भनेकै छैनौँ।
अनि किन गाली गर्नुहुन्छ उहाँहरूले?
सही र गलतको बिचको चाहिँ नि प्रष्ट कुरालाई छुट्याइदिनका लागि नै हामी अदालतको अन्तिम बिन्दु, अन्तिम निर्णयलाई
त्यही त त्यहाँ त हुँदैछ कि। अनि यो सोसल मिडियामा गाली गर्नेहरू किन भने गाली यति गर्नुहुन्छ, मैले पनि आफ्नो कमेन्ट हेरेको छु, यति गाली गर्छन् मलाई। यो संस्कार के सिकेको उहाँहरूले कि यो तपाईँहरू चाहनुहुन्छ कि गाली गरोस् सिद्ध्याइदियोस्, यसलाई चाहिँ ध्वस्त पार्दियोस्? गालीले को सिद्धिन्छ म्याडम?
होइन, गाली र गलौजको राजनीतिभन्दा पर रहेर चाहिँ केही गर्ने भनेर नै हामी आएका हौँ र हामीबाट त्यो गाली गलौज समेत भएको छैन।
तपाईँहरूका समर्थकहरू, शुभचिन्तकहरू, तपाईँहरूका कार्यकर्ताहरू यस्तो गाली गर्छन्, के संस्कारको हो भने?
आम जनता, आम समर्थक, आम शुभचिन्तकले, त्यो त आम शुभचिन्तकले आफ्नो धारणा व्यक्त गर्न पाउनुपर्छ। उहाँहरूले व्यक्त गरेको धारणालाई हाम्रो आधिकारिकता लिन हुँदैन, त्यो गलत बुझाइमा हामी बस्न भएन।
म्याडम, यो रवि लामिछानेको गिरफ्तारीमा न बालेनजी बोल्नुभयो, न हर्कजी बोल्नुभयो, न गोपी हमालजी बोल्नुभयो। गोपी हमालजी त अहिले आफ्नो स्वास्थ्यको अलिकति प्रतिकूल हुनुहुन्छ, उहाँ रिकभरी हुँदै हुनुहुन्छ। म्याडम, उहाँहरूले एक शब्द पनि बोल्नु भएन नि।
अनि ठिकै छ नि त न्याय
वैकल्पिक भने, नयाँ भने, स्वतन्त्रहरू त एक हुनुपर्थ्यो या सेम्पेथी त हुनुपर्थ्यो, अलिकति एक शब्द भए पनि बोल्नु पर्थ्यो, लाग्दैन?
होइन, बोली यसो हो, बोलिदिएको भयो भने पनि एउटा सिम्प्याथिक ऊ चाहिँ हुन्थ्यो, अर्कै कुरा हो त्यो पाटो।
लाग्छ लाग्दैन तपाईँलाई? बालेनजी किन बोल्नु भएन? हर्कजी किन बोल्नु भएन? त्यो त लाग्छ है तपाईँलाई, बोल्दा भए पनि हुन्थ्यो।
तर कम्तीमा होइन, हामी नै एज अ चिन्जान एउटा साथीभाइको नाताले नै कसैले दुख्दै गर्दाखेरि ओहो भन्दाखेरि अलिकति हामीलाई त्यो रिपेयरमेन्ट फिल हुन्छ होइन। तर लाइक न्यायिक प्रक्रियालाई कहीँ पनि अवरोध नपुर्याइकन काम गर्न दिउँ भन्ने हिसाबले हामी जसरी उत्रिरहेका छौँ, मेबी उहाँहरू पनि वेट एन्ड वाचको प्रक्रियामा हुनुहुन्छ र सत्य तथ्य बाहिर आइसकेको दिनमा पक्कै पनि एउटै पेजमा हामी सबैजना हुन्छौँ।
84मा के होला त म्याडम? अब मिसन 84 भन्नुहुन्थ्यो तपाईँहरूले त। मिसन 84को मकसद के थियो? रविजीलाई प्रधानमन्त्री बनाउने, एम I right? हो, तपाईँहरूको मिसन नै त्यही थियो। किनभनेको अहिलेका नेताहरू नो not again, यिनलाई विस्थापित गर्ने र नयाँ अनुहार सम्भवतः लाग्छ मिसन 84 रविजी प्रधानमन्त्री, यदि म गलत छैन तपाईँहरूको मकसद। रविजी नै नरहनु भयो भने रासपाको भविष्य हुँदैन भन्छन् मान्छेहरू। रविको कारणले रासपा जन्म्यो, रवि नरहे रासपा रहँदैन र 84मा पब्लिकले मत दिन्छन्। अहिलेको उपनिर्वाचनको परिणाम हेर्दा 22वटा लगभग लगभग तपाईँहरूले उम्मेदवार उठाउनुभयो, 21 ठाउँमा तपाईँहरूको चाहिँ मत जगजाहेर छ। काठमाडौँमा वडा नम्बर 16मा चाहिँ विजय प्राप्त गर्नुभयो। के चाहन्छन् पब्लिक? 84मा के होला लाग्छ? मिसन 84 सफल हुन्छ अब?
यस्तो हो, अभियसली पार्टी सभापतिले अब जनताले चाह्यो भने, निर्दोष भएर आउनुभयो भने हामी सफल हुन्छौँ र हामी हाम्रो गन्तव्यसम्म पुग्ने लक्ष्य चाहिँ एउटा निश्चित नै छ।
यदि रविजी निर्दोष भएर आयो भने त मत धेरै आउँछ होला है म्याडम।
हेर्दै जाउँ, जनताको हातमा छ नि, जनताको हातमा छ।
तपाईँहरूको अपेक्षा पनि त त्यही हो नि त, रविजी निर्दोष भइदिउन्, अन्तिम अस्त्र भए पनि रविजी बचेर आइदिए भने त जनता हुरुरुरु आउँथे र मत अहिले चाहिँ 12 लाख मात्रै होइन, अब त 24-25 लाख आउला, प्रत्यक्षमा पनि जितिएला, कति चर्चा होला भन्ने सम्भव छ म्याडम? जनताले पत्याउँछन् यदि रविजी बाहिर आउनुभयो भने? यो खेल यो त कङ्ग्रेस एमाले नबुझेको होला र म्याडम?
होइन,
उहाँहरूलाई लाग्दैन रवि छुट्यो भने यो त के हो त हुने, यसको परिणाम के हुन्छ त?
पोइन्ट नै त्यही छ नि त, त्यही डरले नै हो नि होइन, यत्रो प्रपञ्च रचिएको, यति धेरै चाहिँ दुःख पीडाहरू भोग्न परेको होइन र।
मेरो अस्तित्व नरहला।
अब भोलि क्लिन चिट भएर निर्दोष भएर आयो भने त अनि के हुन्छ त हालत? ल आफै सोच्नुहोस् त एकचोटि के होला
त्यो आएको दिनमा त जनता जनार्दन एक मतको चाहिँ नि उहाँहरूको जुन अधिकार छ, उहाँले आफ्नो अधिकार त राइट ठाउँमा प्रयोग गरिदिनुहुन्छ त, होइन र?
यदि हुनु भएन भने त?
होइन, त्यो हुनुहुन्छ भन्ने नै हामी विश्वस्त भएर नै कहीँ कतै अवरोध नगरिकन न्यायालयलाई चाहिँ हामीले न्यायको प्रक्रिया अगाडि बढाउन दिएका छौँ।
यदि रविजी भित्र जाँदा बढी रासपालाई फाइदा कि बाहिर आउँदा?
तपाईँलाई अहिले मेरो अगाडि बसेर जसरी कुरा गरिराख्नु भएको छ नि, त्यति तपाईँ चाहिँ यदि काहीँ त्यही कठघरामा तपाईँ हुनुहुन्थ्यो भने तपाईँलाई सहज हुन्थ्यो या हुँदैन थियो? ल भनिदिनुहोस्। एउटा आम नागरिकको बाँच्ने पाउने अधिकार, स्वतन्त्र भएर बाँच्न पाउने अधिकार आज कठघराभित्र छ, आज प्रहरी प्रशासनभित्र छ, कसैको निगरानीमा छ भने त्यो सहज होला र?
होइन, बेनिफिट हुन्छ कि हुँदैन? जस्तो इमरान खान पाकिस्तानमा उहाँभित्र जानुभयो जेलमा, उहाँको पार्टी नै कोल्याप्स गरिदियो, निर्वाचन आयोगमै दर्ता भएन, पार्टी नै रहेन, इन्डिभिजुअल उठ्नुभयो स्वतन्त्र, तर पनि जनमत देखियो क्या, त्यो सेम्पेथी पनि हुनसक्छ, जनमत देखियो, आन्दोलन भयो तर पनि छुट्नु भएन। अब रविजी भित्र गयो भने रासपालाई फाइदा हुन्छ कि बाहिर आयो भने त्यो पनि तपाईँहरूले क्यालकुलेसन गरिरहनु भयो होला, तर यसको हिसाब किताब त अरू पार्टीले पनि राखिरहनु भयो होला। यो राजनीतिक रूपमा म्याडम, आपराधिक रूपमा हेर्ने हो, यसको अनुसन्धानिक रूपमा हेर्ने, कानुनी रूपमा हेर्ने हो भने यसको थप एउटा होला न्यायिक प्रक्रियाबाट यसको टुङ्गेला। म्याडम, पब्लिक के चाहन्छन् त अहिले?
पब्लिकले त न्याय चाहिरहेको छ नि, होइन र? न्याय खोजेका छ पब्लिकहरू, त्यही भएर जहाँ जहाँ रविजीलाई लानुहुन्छ त्यहीँ त्यहीँ पब्लिक उत्रिराख्नु भएको छ, त्यहीँ त्यहीँको पब्लिकहरू निस्किराख्नु भएको छ।
तर यो अहिलेको चुनावमा त पब्लिक त कङ्ग्रेस एमाले माओवादी बाहेक अरू चाहेको देखियो त म्याडम? उपचुनावपछि उहाँहरूको अहिले पनि भर्डिक्ट के देखियो र कङ्ग्रेस एमाले माओवादीको बुझाइ भने जनमत त हामी बाहेक त दायाँ बायाँ जाँदैन नि त।
अनि त्यसमा एउटा अनेस्टली भन्नुपर्दाखेरि
यी आएकाहरूले देश बनाउने हो र ठग सहकारी ठग्या जस्तो हो र देश चलाउनु भने प्रधानमन्त्रीले झापा पुगेर भन्नुभयो। कसलाई भन्नुभयो? तपाईँहरूलाई भन्नुभयो, तपाईँहरूलाई भन्नुभयो।
प्रधानमन्त्रीले जहाँ त्यो त प्रधानमन्त्रीले जहाँ जे बोल्नुभयो भने पनि उहाँले लाइक वेट पुग्ने गरी भनिदिएको भए अलि हुन्थ्यो, होइन? उहाँको अहिलेसम्मको राजनीतिक यात्रामा उहाँले जे जे गरेर आउनुभयो, नेपाली जनताको विकास कहाँनिर भयो, के भयो, त्यति मात्रै भनिदिए पुग्छ। विकास निर्माणको नाममा चाहिँ इन्फ्रास्ट्रक्चर मात्रै डेभलप गरेको छ, नेपाली जनताको प्रत्यक्ष जनजीवनसँग जोडिने कामहरू के के भएको छ ल भनिदिनुहोस्।
उहाँले त भन्नुभयो नि त नेपाल हिजो ठप्प थियो, म आएपछि चल्न थालेको छ, यो पनि सुन्नुभयो होला प्रधानमन्त्रीज्यूले।
अनि ठप आजको जुन अहिले मार्केटको मन्दी छ त्यसलाई एकचोटि हेरिदिउँ न,
उहाँले त भन्नुभयो हिजो बन्द थियो, अर्को सरकार हुँदाखेरि म आएपछि चल्न थाल्यो।
चल्न त थाल्यो, उहाँको चल्नु
प्रचण्ड प्रधानमन्त्री हुँदा चलेको थिएन देश, म आएपछि चल्न थाल्यो, बन्द थियो देश।
त्यही त हो, त्यो त उहाँको लागि चल्यो होला, उहाँ चल्नुभयो होला, तर नेपाली जनताको जनजीवन त अहिले पनि ठप्पै अवस्थामा छ नि त, होइन र? हेर्नुहोस् त कहाँनिर सहज छ मान्छेलाई काम गरेर खान।
तपाईँहरू भने टुप्पाबाट पलाएको भन्ने उहाँको बुझाइ छ। यो टुप्पाबाट पलाएका यी हिजो आएका खहरेहरूले देश हाँक्ने, सहकारी ठग गर्ने, अझ ठुला कुरा गर्ने प्रधानमन्त्रीको बुझाइ छ, कङ्ग्रेसको बुझाइ छ।
ए बाबा, सहकारी ठगको उहाँहरू, तपाईँ अहिले मलाई प्रश्न धेरै सहकारी ठगसँगै चाहिँ ठोक्कै राख्नु भएको छ। हिजोको दिनको घटनाक्रमलाई हेर्नुहोस् त, त्यो सहकारीमा कुन कुन दलका मान्छेहरूको अनुहार देखिन्छ हेरिदिनुहोस् त। आज त रवि लामिछानेले एउटा चाहिँ नि मिडिया कम्पनीमा काम गर्दै गर्दाखेरिको बेलाको एउटा कर्मचारीहरूलाई तलब खुवाउने चेक काट्दै गर्दाखेरि चाहिँ नि दोषी ठहर हुने, खुल्लेआम चाहिँ नि नेपाली जनताको पैसा सहकारी एउटा चाहिँ मकै पोलेर एउटा साग बेचेर सहकारीमा त निमुखा वर्गले पैसा राख्या हो नि त, भने ती निमुखा वर्गको पैसा चाहिँ अपचलन गरेको घटनालाई चाहिँ उहाँहरू दोषी ठहर हुने कि नहुने त? हुनु पर्यो नि त, त्यसको पनि छानबिन हुनु पर्यो नि त। हिसाब किताब त सबैले राख्ने हो नि, होइन? अहिले नेपाली जनताले त हिसाब किताब त राखिराख्नु भएको छ त। हिजो चाहिँ आफ्नो कर्मचारीलाई तलब खुवाउने मान्छे चाहिँ नि आज दोषी भएर जेल जान पर्ने, अब आगामी दिनमा त कर्मचारीलाई तलब खुवाउने ठाउँमा त सही गर्ने मान्छे त निस्किन गाह्रो पर्छ नि।
अहिले त निकिता पौडेलको नाममा पनि मनज्ञ पैसा छ भन्ने विषय बाहिर आयो नि,
छ भने छानबिन गर त खुलेआम राखिदिएको छ त हजुर, होइन र?
28-30 करोड रुपियाँ, बाबा बाबा कहाँबाट आयो अरे भन्दाखेरि लग्यो रे म दमादम, कहाँबाट आयो थाहा छैन, गोर्खा मिडियाबाट गयो, कहाँबाट गयो।
ल अहिलेसम्म ल ओके भयो, ल ठिक छ,
निकिताको नाममा पनि पैसा, रविको नाममा पनि पैसा। सम्पत्ति शुद्धिकरणले त तान्छ नि म्याडम, सक्छ यसले त सिधै आउँछ।
उहाँले रोक्नु भएको छैन, सम्पत्ति शुद्धिकरणका लागि नाइनास्ती गर्नु भएको छैन, यस do it भनेरै भन्या छ, होइन?
अवैध पैसा भन्ने छ अरे क्या, मिडिया ट्रायल भयो भनेर तपाईँको सभापतिको श्रीमती निकिताजीले भन्नुभयो, मिडिया ट्रायल गरियो मेरो पति हिरासतमा भएको बेला। मिडिया ट्रायल हो या रियालिटी हो लाग्छ? निकिता पौडेलको खातामा पैसा छ कि छैन?
उहाँको हुनु र नहुनुमा उहाँले पनि खुलेआम छानबिन गर्नका लागि दिइसक्नु भएको छ, होइन? एन्ड रिजल्टलाई कुरिदिउँ, अब धेरै छैन, मैले त्यही भन्छु क्या।
म्याडम, अन्त्यमा तपाईँहरू वैकल्पिक राजनीतिका लागि राजनीतिमा होमिनु भएको छ। साँच्चीकै म राष्ट्रिय स्वतन्त्र पार्टी एउटा वैकल्पिक शक्ति बन्छ, यसले केही दिन्छ, यसमा पार्टीमा भविष्य हुन्छ भनेर राजनीति गर्नुभएको हो कि रविजीको क्रेज देखेर तपाईँ पनि हाम फाल्नुभयो होला, बताउनुहोस्।
म त न त हिजो पोलिटिकल क्यारेक्टर थिएँ, न मेरो लाइफमा कहिले मैले भोट हालेँ। किन भन्दा यो यस्तो
अनि किन बनायो त रासपाले तपाईँलाई केन्द्रीय सदस्य? तपाईँको के आधारमा, कुन मूल्याङ्कनको आधारमा तपाईँ केन्द्रीय सदस्य?
हो, योभन्दा होइन नि, माया दयाले आइएन, टपक्क टिपेर पनि आइएन।
टपक्क टिपेर माया दयाले? अनि के योगदान छ त तपाईँको?
उहाँहरूले एउटा काम गर्न सक्ने व्यक्तित्व चाहिँ छानेर ल्याउनु भएको हो। योभन्दा अगाडि चाहिँ मैले पोलिटिकल क्यारेक्टर भएर म कहीँ पनि इन्भल्भ पनि भएको छैन र भइन पनि। एउटा डेभलपमेन्ट सेक्टरमा चाहिँ नेपाललाई, नेपालको विकासलाई बुझेको नाताले चाहिँ उहाँले यत्तिको मान्छे भयो भने हामीसँग काम गर्न सहज हुन्छ।
हो, रासपाले तपाईँलाई खोज्या कि तपाईँले रासपा खोज्या? मैले जान्न चाहे त्यही मैले भने।
रासपाले मलाई खोज्या हो, रासपाले मलाई खोज्थ्यो।
तपाईँलाई पत्रै पठायो आउनुहोस् भनेर कि कसरी?
साथीभाइले मजाले आह्वान गरेर ल तपाईँ जतिको घर बस्न हुँदैन, आउनुहोस् बस्नुहोस्, एउटै पेजमा बसौँ, काम गरौँ।
ए आउनु पर्यो।
किन भन्दा यो लामो इतिहासमा मैले मत नहाल्नुको
अनि तपाईँले के सोच्नुभयो? तपाईँले के सोचेर चाहिँ यो पार्टीमा लाग्नुभयो कि मलाई लाग्यो रविजी हुनुहुन्छ मेरो पनि भविष्य बन्छ भनेर कि रविलाई छोडेर रासपा हेरेर लाग्नुभयो?
नो, देश विकासको मुद्दामा चाहिँ कहाँ कहाँनिर हामी अल्झिया छौँ र त्यो गाँठो कहाँ कहाँ फुकाउन सकिन्छ, काम गराएको हुँदैन भनेरै होला मैले आजसम्म भोट हालिनँ, कसैलाई पनि भोट हालिनँ, मैले हालिनँ।
किन कङ्ग्रेस एमाले माओवादीबाट हुँदैन भन्ने तपाईँको बुझाइ हुँदैन हो? हाल्नु भएन। रासपामा तपाईँ अहिले हुनुहुन्छ।
राष्ट्रमा पहिलोपटक मेरो लागि मैले भोट हालेँ, पहिलोपटक। र देशको विकासका
रासपाप्रति तपाईँको के बुझाइ भयो र तपाईँ रासपामा लाग्नुभयो?
होइन राष्ट्रपतिको बुझाइ भन्नुभन्दा पनि मेरो आफ्नो
रासपा कसले चिन्थ्यो र? रविलाई पो चिन्थ्यो त, रासपालाई चिन्थ्यो र?
होइन एउटा टिम त गठन हुनुभन्दा अगाडि त व्यक्ति व्यक्ति मिलेर टिम गठन हुने होइन र?
यो पार्टी स्थापनाको तपाईँ पनि संस्थापक हो होइन?
हजुर हो हो।
अहिले जसरी अब तपाईँको सभापतिलाई यो मुद्दा मामिला झमेलाहरू लागेको छ, यो सबै देखिरहनु भएको छ, तपाईँले आफैले भनिरहनु भएको छ यो पार्टी त हामीले जन्मायौँ, हामीले यहाँ पुर्यायौँ। अब त धेरै लामो समय छैन, 84को चुनाव पनि आउँदैछ, पार्टीको अवस्था यो अविगत बनेको छ। के गर्नुहुन्छ यदि यो पार्टीमा रविजी रहनु भएन, भोलि गएर अर्को सभापति आउनुभयो, यो पार्टी पनि क्षय भयो, भोलि विवेकशील जस्तो भयो भने यो पार्टीमा बस्ने कि के गर्ने?
पार्टी क्षय हुने कुनै आधारै देख्दिनँ म। किन भन्दा हामी सबै आफ्नो आफ्नो ठाउँबाट विज्ञता बोकेका साथीहरूले चाहिँ एउटा माइन्ड दिएर देश विकास गर्छौँ भनेर फरक पर्दैन।
रवि बेगर पनि पार्टी चल्छ?
यदि उहाँ दोषी हुनुहुन्छ भने उहाँले खुद आफै पनि भनिराख्नु भएको छ। अहिलेसम्म त्यो
यो बाहिर हल्ला बुझाइ के छ म्याडम भने रवि सिद्धियो भने सिद्धिन्छ।
संसद भवनभित्रका त्यत्रा नेताहरूले म दोषी छु भने मलाई कारवाही गर भनेर कसैले पनि बोलेको कुनै रेकर्ड आजसम्म छैन। भाग्दै हिँड्नु भएको छ बरु, तर मलाई कारवाही गर म दोषी छु भनेर सहर्ष अगाडि आइदिएको आजसम्मको रेकर्डै छैन भने उहाँले त्यो रेकर्डै तोडेर उहाँ अगाडि आउनु भएको छ। डेफिनेटली मलाई भित्र हृदयदेखि नै मलाई लागेको विश्वास उहाँ दोषी हुनुहुन्न। हामीलाई केही समय केही सकस होला, केही गाह्रो होला, तर अन्तिम रिजल्टलाई चाहिँ नि हामी कुरौँ भन्छु म। त्यो अन्तिम रिजल्टले केही न केही निर्देश दिन्छ र हामी एक ढिक्का छौँ, त्यसमा दुई मत छैन।
देश विदेशमा एक किसिमको जनमत देखिन्छ। यो सेन्टिमेन्ट यो भोलि बालेनतिर आकर्षित भयो, बालेनले पार्टी खोल्यो भने तपाईँ यही पार्टीमा रहने कि बालेन पार्टीमा जाने, बालेनजीको पार्टीमा?
योभन्दा मैले अघि पनि भने, योभन्दा अगाडि कुनै पनि पोलिटिकल उसमा चाहिँ म क्यारेक्टराइज छैन र आजको दिनसम्म पनि क्यारेक्टर काहीँ केही भएको छैन होइन।
यसपछिको कुरा गर्दैछु म्याडम म, अब यसपछिको कुरा गर्दैछु म।
आजसम्म म रासपै भनेर गरिराखेको छु। हेरौँ न,
तपाईँलाई गिल्टी फिल हुने छैन यदि रविजी दोषी देखे पनि तपाईँलाई पछुतो हुने छैन होइन? कि रासपा अब भयो यो पार्टीमा, धेरैले त पार्टी छोडे नि यो बिचमा होइन,
यस्तो हो, यदि फर इक्जाम्पल है, फर इक्जाम्पल यदि हामी दुई मित्र चाहिँ एकदम मिल्ने मित्र छौँ र तपाईँको कथम कदाचित म कुनै दिन आएर गिल्टी भएछु अथवा तपाईँ कहीँ गलत साबित हुनुभयो भने मलाई तपाईँका कारणले तपाईँ यदि गल्ती हुनुहुँदैछ भनेदेखि त त्यो त तपाईँले पनि रियलाइज गर्नुहुन्छ नि होइन र?
पछुतो हुने छैन,
तर एउटा क्रेडिट चाहिँ उहाँलाई हामीले दिनैपर्छ, अनिवार्य रूपमा दिनैपर्छ। उहाँले सुरुदेखि भन्दै आउनु भएको छ, म फुलका थुङ्गाहरूलाई एउटै मालामा गाँसेर चाहिँ देश विकासको अभियानमा हिँडेको छु भनेको छ। फुलका थुङ्गा, राम्रो राम्रो फुलका थुङ्गाहरू चाहिँ उहाँले जोडिदिनु भएको छ, त्यसमा दुई मत छैन र निर्धक्क छौँ कि हामी एक ढिक्का छौँ।
गिल्टी फिल हुने छैन। भोलि दोषी भएर यताउति भयो र ठगको पार्टीको नेता सांसद भन्ने दिन आयो भने पनि तपाईँलाई गिल्टी फिल हुन्न।
उहाँ गलतै हुनुहुन्न त।
ए बाबा, उहाँले गल्ती नै गर्नु भएको छैन भने तपाईँ किन अहिलेदेखि ठगको आरोप लगाइराख्नु भएको छ?
होइन, गल्ती भएको छ छैन त्यो त परिणामले देखाउला, भविष्यको कुरा मैले गर्दैछु म्याडम।
त्यही भएर मैले परिणामलाई कुरौँ न बाबा, परिणाम आइसकेपछि त्यसपछि प्रश्न गर्नु होला।
Thank you madam, समय दिनुभयो, धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य नेता हुनुहुन्थ्यो। आजको यो अङ्कमा हामीसँग कुसुम महर्जन, उहाँसँग संवाद गरेँ। म पनि बिदा हुन्छु, नमस्कार।